येशू ख्रीष्टमा सधैँ आनन्द गर, सधैँभरि आनन्द गर। परमेश्वरको भरपूर आनन्द नै हाम्रो नित्य रहिरहने बल हो। परमेश्वरको भरपूर आनन्द नै हाम्रो नित्य रहिरहने बल हो। परमप्रभुको उपस्थितिमा सधैँ आनन्दको भरपुरी छ। उनको भवनमा सधैँभरि नै आनन्दको नदी बगिरहन्छ। ख्रीष्टको हाजिरीमा यो जीवन सर्वदा तृप्त बनिरहन्छ। ख्रीष्टको हाजिरीमा यो जीवन सर्वदा तृप्त बनिरहन्छ। प्रभु येशू ख्रीष्टमा सधैँ आनन्द गर, सधैँभरि आनन्द गर। परमेश्वरको भरपूर आनन्द नै हाम्रो नित्य रहिरहने बल हो। परमेश्वरको भरपूर आनन्द नै हाम्रो नित्य रहिरहने बल हो। ख्रीष्टको इच्छालाई स्वीकार गरी आफ्नो क्रुसलाई दिनहुँ उठाई ख्रीष्ट येशूलाई नित्य हेर्दै आफ्नो दौडलाई पूर्ण गरी महिमाको आनन्दभित्र प्रशस्त साथ प्रवेश गर्छौँ। महिमाको आनन्दभित्र प्रशस्त साथ प्रवेश गर्छौँ। प्रभु येशू ख्रीष्टमा सधैँ आनन्द गर, सधैँभरि आनन्द गर। परमेश्वरको भरपूर आनन्द नै हाम्रो नित्य रहिरहने बल हो। परमेश्वरको भरपूर आनन्द नै हाम्रो नित्य रहिरहने बल हो।
यदि ख्रीष्टसँगै बिउतिएका छौ भने,
यदि ख्रीष्टसँगै बिउतिएका छौ भने,
माथिका कुराहरू खोज, माथिका कुराहरू खोज, जहाँ ख्रीष्ट पिताको दाहिने हातपट्टि बस्नु भएको छ। यदि ख्रीष्टसँगै बिउतिएका छौ भने। हरेक असल दान,
हरेक असल दान, हरेक सिद्ध दान माथिबाट हो, पिताबाटको।
दान, माथिबाट हो, पिताबाटको, हरेक असल दान, हरेक सिद्ध दान माथिबाट हो, पिताबाटको। हे युवा लगाउ कान, बल्दो पार तिम्रो दान। हे युवा लगाउ कान, बल्दो पार तिम्रो दान।
यदि ख्रीष्टसँगै बिउतिएका छौँ भने,
यदि ख्रीष्टसँगै बिउतिएका छौँ भने,
माथिका कुराहरू खोज, माथिका कुराहरू खोज, जहाँ ख्रीष्ट पिताको दाहिने हातपट्टि बस्नु भएको छ।
यदि ख्रीष्टसँगै बिउतिएका छौँ भने।
बुद्धिमाथिको, पवित्र हो त्यो, मिलनसार कोमल,
बुद्धिमाथिको, पवित्र हो त्यो, मिलनसार कोमल, कपट रहितको,
कपट रहितको, बुद्धिमाथिको, पवित्र हो त्यो, मिलनसार कोमल, कपट रहितको। हे युवा ख्रीष्टमा आऊ, स्वर्गीय बुद्धि ल्याऊ। हे युवा ख्रीष्टमा आऊ, स्वर्गीय बुद्धि ल्याऊ।
यदि ख्रीष्टसँगै बिउतिएका छौ भने,
यदि ख्रीष्टसँगै बिउतिएका छौ भने,
माथिका कुराहरू खोज, माथिका कुराहरू खोज, जहाँ ख्रीष्ट पिताको दाहिने हातपट्टि बस्नु भएको छ।
यदि ख्रीष्टसँगै बिउतिएका छौ भने।
धन्यवादी हृदय लिएर प्रभुको चरणमा आउँछु। धन्यवादी हृदय लिएर प्रभुको चरणमा आउँछु। पवित्रताको सुन्दरतामा दण्डवत म गर्दछु। पवित्रताको सुन्दरतामा दण्डवत म गर्दछु।
तिम्रो अनुग्रह पाएर, प्रभु तिम्रो अनुग्रह पाएर आनन्दित छ मेरो मन, आनन्दित छ मेरो मन। प्रभु तपाईँले मलाई प्रेम गरी मेरो हृदयलाई हर्षित तुल्यायो। प्रभु तपाईँले मलाई प्रेम गरी मेरो हृदयलाई हर्षित तुल्यायो। प्रभु तिम्रो अनुग्रहले मलाई, प्रभु तिम्रो अनुग्रहले मलाई आशिषित सधैँ बनायो, आशिषित सधैँ बनायो। धन्यवादी हृदय लिएर प्रभुको चरणमा आउँछु। धन्यवादी हृदय लिएर प्रभुको चरणमा आउँछु। पवित्रताको सुन्दरतामा दण्डवत म गर्दछु। पवित्रताको सुन्दरतामा दण्डवत म गर्दछु।
आओ न आओ हे जवान, येशू कहाँ आऊ उद्धार पाउनलाई। आओ न आओ हे जवान, येशू कहाँ आऊ उद्धार पाउनलाई। आफ्नो जवानीका दिनहरूमा आफ्नो सृष्टिकर्तालाई, आफ्नो जवानीका दिनहरूमा आफ्नो सृष्टिकर्तालाई, आफ्नो परमेश्वरलाई सम्झना गर, आफ्नो परमेश्वरलाई सम्झना गर, नत्र खराब दिन आउनेछ। तिमी भन्नेछौ मलाई यी कुरामा आनन्द छैन, तिमी भन्नेछौ मलाई यी कुरामा
कुर्दैछौ, रित्तो बनिसकेका छौ, एक्लोपनको आवाज गर्दैछौ। पनियलको लडन्त लड्दै बिहानीको आशिषलाई कुर्दैछौ, रित्तो बनिसकेका छौ, एक्लोपनको आवाज गर्दैछौ। तर अझै शरीरका छली अभिलाषा, भौतिक आशिष अनि वृद्धिकै मोहमाया, उही पुरानै चिनारीमा अल्झेका छौ, ख्रीष्टको रूपमा बदलेकै छैनौ। अब नौलो बिहानी आउँछ, नयाँ रूप र विकार ल्याउँछ। ख्रीष्टको मुहार तिमीले हेरे उनको रूपमा बदली हुनेछौ। अब नौलो बिहानी आउँछ, नयाँ रूप र विकार ल्याउँछ। ख्रीष्टको मुहार तिमीले हेरे उनको रूपमा बदली हुनेछौ। तिबेरियसको सङ्घर्ष गर्दै बिहानीको भरपुरी कुर्दैछौ, यत्न गरिसकेका छौ, विवशताको आभास गर्दैछौ। तिबेरियसको सङ्घर्ष गर्दै बिहानीको भरपुरी कुर्दैछौ, यत्न गरिसकेका छौ, विवशताको आभास गर्दैछौ। तर अझै शरीरकै चासो अनि परवाह, भौतिक फाइदा अनि बढ्तीकै मोहमाया, उही पुरानै चिनारीमा अल्झेका छौ, ख्रीष्टको आवाज सुनेकै छैनौ। अब नौलो बिहानी आउँछ, नयाँ काम र बोलावट आउँछ। ख्रीष्टको आवाज तिमीले सुने उनको कामलाई पुरा गर्नेछौ। अब नौलो बिहानी आउँछ, नयाँ काम र बोलावट आउँछ। ख्रीष्टको आवाज तिमीले सुने उनको कामलाई पुरा गर्नेछौ।
ख्रीष्ट येशूको आह्वान छ हामी सबै जवानहरूलाई। ख्रीष्ट येशूको आह्वान छ हामी सबै जवानहरूलाई। क्रुस उठाई आफैलाई इन्कार गरी
दिनहुँ उहाँको पछि हिँड्नु छ, दिनहुँ उहाँको पछि हिँड्नु छ। ख्रीष्ट येशूको आह्वान छ हामी सबै जवानहरूलाई। जवान तिमोथी झैँ नमुनाको पात्र बन्नु छ हामीलाई यहाँ। जवान तिमोथी झैँ नमुनाको पात्र बन्नु छ हामीलाई यहाँ। कठिनाइको सामना गर्दै ख्रीष्टलाई साथ लिई अघि बढौँ। कठिनाइको सामना गर्दै ख्रीष्टलाई साथ लिई अघि बढौँ। दिएको दानलाई बल्दो पार्दै ख्रीष्ट येशूको हामी महिमा गरौँ। ख्रीष्ट येशूको हामी महिमा गरौँ। ख्रीष्ट येशूको आह्वान छ हामी सबै जवानहरूलाई। आउँछन् बाधा, आउँछन् समस्या, क्रुस उठाई अघि बढ्दा। आउँछन् बाधा, आउँछन् समस्या, क्रुस उठाई अघि बढ्दा। नडराऊ, हताश निराश नहोऊ, म तिमीलाई सम्हाल्छु भनी। नडराऊ, हताश निराश नहोऊ, म तिमीलाई सम्हाल्छु भनी। प्रतिज्ञा गरी पूरा गर्ने प्रभु, साथ रही उहाँसँग अघि बढौँ। साथ रही उहाँसँग अघि बढौँ। ख्रीष्ट येशूको आह्वान छ हामी सबै जवानहरूलाई। ख्रीष्ट येशूको आह्वान छ हामी सबै जवानहरूलाई। क्रुस उठाई आफैलाई इन्कार गरी दिनहुँ उहाँको पछि हिँड्नु छ। दिनहुँ उहाँको पछि हिँड्नु छ। ख्रीष्ट येशूको आह्वान छ हामी सबै जवानहरूलाई।
कसैमा तिमी बीच माया गर्ने मन होला कसैमा तिमी बीच, मण्डलीको जलन होला कसैमा तिमी बीच, गीत कोर्ने दान होला कसैमा तिमी बीच, वचनको वरदान होला कसैको साथ दिने काँध, कसैको सेवा गर्ने हात, कसैको बोलीले दिन्छ राहत, कसैको सेवामा खटिने चाहत, कसैलाई हराएकाहरूको खोज, कसैलाई प्रार्थना गरिदिने बोझ, कसैको प्रचारमा अघि सर्ने पाउ, कसैको सच्चाइमा खडा रहने भाव। तिमीहरूलाई अनुग्रहमा केही न केही दिएको छ, चाहे एउटै होस्, दुई वा पाँच होस्, तोडाहरू सुम्पिएको छ। ख्रीष्टको मण्डलीको वृद्धिमा खर्च गर्नलाई तोडाले तोडा कमाउँदै जा, आफ्नो दानलाई चम्काउँदै जा। तोडाले तोडा कमाउँदै जा, आफ्नो दानलाई चम्काउँदै जा। अब खोसेर लान नदेऊ है जो तिमीले पाएका छौ, सदैव रखवाली गरेर यसैमा विश्वासयोग्य हौ। येशूको अवाइसम्म बलियो गरेर पक्ड है, त्यो दिन नजिकै आएको छ, अब धेरै टाढो छैन है। कारण येशू भन्नुहुँदछ, हेर म आउँदैछु है, निश्चय म आउँदैछु है, हेर चाँडै आउँदैछु है।
जवान मानिसले आफ्नो चालचलन के गरी शुद्ध राख्न सक्छ? परमेश्वरको वचनमा निरन्तर ध्यान दिएर मात्र नै हो। परमेश्वरको वचनमा निरन्तर ध्यान दिएर मात्र नै हो।
छन्। उहाँको सबै गोरेटाहरू न्यायी, सङ्गत, मनोहर र असल छन्। धार्मिकतामा र सत्यतामा न्याय गर्ने भयोग्य परमेश्वर, उहाँ विश्वासयोग्य, धर्मी र झुट बोल्नै नसक्ने परमेश्वर। यसैले जवान हो, डरसहित परमेश्वरको सिद्ध चालमा हिँडौँ, पछि नहटौँ, चाललाई सुधारौँ, असल बाटो यही हो, अघि बढौँ, पछि नहटौँ, चाललाई सुधारौँ, असल बाटो यही हो, अघि बढौँ। जवान मानिसले आफ्नो चालचलन के गरी शुद्ध राख्न सक्छ? परमेश्वरको वचनमा निरन्तर ध्यान दिएर मात्र नै हो। परमेश्वरको वचनमा निरन्तर ध्यान दिएर मात्र नै हो। विश्वासयोग्य प्रतिज्ञा हामीले परमेश्वरबाट पाएका छौँ। शरीर र आत्माको सबै अधर्म र मैलाबाट आफूलाई शुद्ध पारौँ। परमेश्वरको पवित्रतामा आफै आफूलाई सुम्पी बढ्दै जा। हाम्रा पुर्खा अय्यूब पनि परीक्षामा धीरज धरी दोबर आशिष पाए। यसैले जवान हो, हामी अय्यूब जस्तै धीरजी बन्न सिकौँ, पछि नहटौँ, चाललाई सुधारौँ, असल बाटो यही हो, अघि बढौँ, पछि नहटौँ, चाललाई सुधारौँ, असल बाटो यही हो, अघि बढौँ। जवान मानिसले आफ्नो चालचलन के गरी शुद्ध राख्न सक्छ? परमेश्वरको वचनमा निरन्तर ध्यान दिएर मात्र नै हो। परमेश्वरको बास गर्छ, ऊ सर्वशक्तिमानको छायामा रहिरहन्छ। उनी मेरो शरणस्थान अनि बलियो किल्ला, नित्य भरोसा म उनमा राख्छु, नित्य भरोसा म उनमा राख्छु। सिकारीको त्यो निर्दय पासोबाट, विनाशकारी महामारीदेखि, सिकारीको त्यो निर्दय पासोबाट, विनाशकारी महामारीदेखि, मलाई हुन्न त्यसमा डर, परिन्न कसैमा भर, उनकै पखेटामा शरण लिन्छु, उनकै पखेटामा शरण लिन्छु। मेरो जीवनको एउटा सच्चाइ सुनाउँछु, मेरो जीवनको एउटा सच्चाइ सुनाउँछु, परमप्रभुको विषयमा भन्नेछु, उनकै सुरक्षा भलाइ र प्रेमलाई बताउँछु। परमप्रभुको विषयमा भन्छु, परमप्रभुको विषयमा भन्छु। आफ्ना प्वाखहरूले सधैँ ढाकेर राख्नेछ, उहाँकै पखेटाहरूमुनि तिमीले शरण पाउनेछौ। तिम्रा सबै मार्गहरूमा तिम्रो रक्षा गरून् भनी, तिम्रा सबै विषयमा उनले आफ्नो दूतलाई आज्ञा दिन्छन्। तिम्रा सबै विषयमा उनले आफ्नो दूतलाई आज्ञा दिन्छन्। हामी त्यो कालो रातको आतङ्कदेखि र दिनमा उड्ने काँडदेखि डराउने छैनौँ। हामी त्यो कालो रातको आतङ्कदेखि र दिनमा उड्ने काँडदेखि डराउने छैनौँ। परमप्रभु हुन् साँचो शरणस्थान, दुर्दिनमा उनी न्यानो वासस्थान। जसले उनको नामलाई लिन जान्दछन्, जसले उनको प्रेमलाई बुझ्न चाहन्छन्। जो परम प्रधानको गुप्त स्थानमा बास गर्छ, ऊ सर्वशक्तिमानको छायामा रहिरहन्छ। उनी मेरो